घटिरहेको छ। यस्तो घटना नघटोस् र नयाँ सरकार बन्दैछ, नयाँ सरकारलाई हामी चाहिँ यस्तो बलात्कारी राक्षसहरूलाई चाहिँ फाँसीको सजाय होस्, राखियोस्, नयाँ सरकार सँगसँगै नयाँ कानुन बनाइयोस्।
चुनाव भएको बालेन सरकार आउन लाग्नु भएको बेला नै चुनाव भएको एक हप्ता नहुँदै दुईजनाको घटना घटिसक्यो। इनिसा विक लगायत उता कञ्चनपुरमा एकजना 12 वर्षको बालिका भनिन्छ।
नयाँ कानुन कस्तो खालको? बलात्कारी यस्तो राक्षसहरूलाई चाहिँ खुनको बदला खुन नै दिनु पर्यो, फाँसीको सजाय दिनु पर्यो, अनि मात्र अन्त्य हुन्छ यो महिलाहरू। नभए दिन प्रतिदिन यसरी नै मरिरहनेछ। महिलालाई कहाँ सुरक्षित छ अब? छ कहीँ छैन। अनि हामी कसरी बाँच्ने? त्यति अब यो नयाँ सरकारले यस्तो कडा कानुन ल्याउँदैन भने सबैलाई लाइन राखेर महिला नारीलाई सबैलाई गोली हानेर मार्दे। यो बलात्कार भएर मर्नुभन्दा गोली थाप्न हामी तयार छौँ, गोली थापेर हामी मर्न तयार छौँ।
राजनीति चलखेल बन्द गर, राजनीति चलखेल बन्द गर।
यदि बलात्कार हुने मान्छे नाबालिग छ भनेपछि बलात्कार गर्ने मान्छे पनि नाबालिग छ भने त्यो कहाँको समानको चाहिँ होइन न्याय पाउँछ उसले, होइन? जब दुईटै नाबालिग छ भने दुईटैलाई केस हुन पर्यो र कडाभन्दा कडा सजाय हुन पर्यो।
दिदी मेरो मम्मी खोइ, मामु कहाँ खोइ भन्दाखेरि हामीले के जवाफ दिने? नानु मामु तिम्रो विदेश जानुभएको छ, हस्पिटल देखाउने मेरो मामुको खुट्टा भाँचिएको थियो दिदी, मामु यहीँ हस्पिटलमा हुनुहुन्छ भन्ने त्यो गर्छिन् नानुले। इनिसा बहिनी प्लस रेश्मिका परियार यस्तो अब हुँदै गरेको घटना दिन प्रतिदिन घटिरहेको छ। यस्तो घटना नघटोस् र नयाँ सरकार बन्दैछ, नयाँ सरकारलाई हामी चाहिँ यस्तो बलात्कारी राक्षसहरूलाई चाहिँ फाँसीको सजाय होस्, राखियोस्, नयाँ सरकार सँगसँगै नयाँ कानुन बनाइयोस्
जो पीडामा छ त्यसैलाई पीडामा राखेर अगाडि बढाउने, समाजले थाहा पाउनु पर्यो नि त को मान्छेले कस्तो गरेको छ। नभए आज पनि निर्मला पन्तको मान्छे बाटोमा घुमिरहेछ र अर्कोलाई पनि उसले बलात्कार गर्ने सोचिरह होला।
भनेर हामी चाहिँ यो मैदानमा उत्रिएको।
भनेको नयाँ कानुन बन्नु पर्यो।
नयाँ कानुन बन्नु पर्यो, फाँसी।
किन हो नयाँ कानुन बन्नु पर्यो?
नयाँ कानुन बनेन भने हामी के महिला सधैँ यसरी नै मरिराख्ने, बलात्कार गुलामी भएर बन्ने, जहिले सधैँ सधैँ अर्काको बलात्कार गरिदिने, मारिदिने, घाँस दाउरा गयो बलात्कार गयो मारिदियो, टोइलेट गयो बलात्कार गर्यो मारियो, घरमा बस्यो बाउले नि छोरीलाई बलात्कार गरेको छ मारिएको छ, सधैँ यही सहेर बस्ने हामी महिलाहरू।
भनेको महिलाहरू सुरक्षित छैन यो देशमा।
सुरक्षित महिला कुनै ठाउँमा छैन, कुनै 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 स्थानमा पनि छैन के महिलाहरू।
अब अहिले त देशमा महिला प्रधानमन्त्री हुनुहुन्छ, अब त अलिकति सास फेर्न पायो, चेनको निन्द्रा सुत्न पाइयो अब भनिन्छ।
हुनुहुन्छ, सास फेर्न पाइयो भनेर धेरै हामीले सास, ठुलो सास गर्वका साथ फेरिरहेको थियौँ, तर पाइएन। महिला प्रधानमन्त्री भएर पनि उहाँको उपलब्धि केही देखिएन हामीले,
भनेको सुशीला कार्कीले त महिलाको लागि केही गर्न सक्नु भएन?
अहिलेसम्म केही गर्न सक्नु भएन।
देशमा यत्रो चुनाव गराउनु भयो उहाँले,
यत्रो चुनाव गराउनु भयो, लड्नु भयो होला, उहाँकै ठाउँमा लड्नु भयो, तर महिलाको लागि खोइ त लड्नु भएन त, खोइ एउटा कानुन केही बनाउनु भयो उहाँले, बोलिदिनु भएन अहिलेसम्म।
बोलिदिनु भएन उहाँले।
खोइ यसरी आउनु भएको छ, महिलाको लागि बलात्कार भयो, यस्तो खालको कानुन झिक्नुपर्छ भनेर आउनुभयो सुशीला कार्की, आउनु भएको छैन नि। अब चाहिँ नयाँ सरकार बालेनको बन्दैछ, बालेन सरकारले चाहिँ नयाँ कानुन बनाउनु पर्यो।
कस्तो खालको नयाँ कानुन ठ्याक्कै भन्नुहोस् त।
नयाँ कानुन कस्तो खालको? बलात्कारी यस्तो राक्षसहरूलाई चाहिँ खुनको बदला खुन नै दिनु पर्यो, फाँसीको सजाय दिनु पर्यो, अनि मात्र अन्त्य हुन्छ यो महिलाहरू। नभए दिन प्रतिदिन यसरी नै मरिरहनेछ। अहिले हामी यसरी बोल्दैछौँ, भरे घर जाँदै गर्दाखेरि बाटोमा बलात्कार भएर मर्नु परिरहेको छ, डर छ।
डर भयो।
कहाँ महिलालाई कहाँ सुरक्षित छ अब? छ कहीँ छैन। अनि हामी कसरी बाँच्ने? त्यति अब यो नयाँ सरकारले यस्तो कडा कानुन ल्याउँदैन भने सबैलाई लाइन राखेर महिला नारीलाई सबैलाई गोली हानेर मार्दे। यो बलात्कार भएर मर्नुभन्दा गोली थाप्न हामी तयार छौँ, गोली थापेर हामी मर्न तयार छौँ।
भनेको तपाईँले यो सबै बोलिरहेको चाहिँ एउटा आक्रोश पनि हो, तपाईँको आफ्नो भाउजूलाई तपाईँले गुमाउँदोको पीडा पनि होला होइन यो?
हो, पीडा कति छ, पीडा मान्छेलाई एकछिनको घाउले कति पीडा दिन्छ। 6 महिनासम्मको पीडा कस्तो हुन्छ हामीलाई, न रात न दिन, दिन रात हामी आँसुको धारामा बसेको छौँ, न न्याय पाएको छौँ। एउटा बुहारीले छोरी छ यहीँनिर, यत्रो छोरी छ, यत्रो छोरीलाई हामीले आमा भन्ने शब्द नपाउँदाखेरि कस्तो हुन्छ तपाईँहरू आफै विचार पनि गर्नुहोस्।
भनेको सानो छोरीको लागि पनि न्याय चाहियो त्यसो भए।
चाहियो यो नानीले आमा भन्ने शब्द खोइ, उसले भन्छ कि दिदी मेरो मम्मी खोइ, मामु कहाँ खोइ भन्दाखेरि हामीले के जवाफ दिने? नानु मामु तिम्रो विदेश जानुभएको छ, हस्पिटल देखाउने मेरो मामुको खुट्टा भाँचिएको थियो दिदी, मामु यहीँ हस्पिटलमा हुनुहुन्छ भन्ने त्यो गर्छिन् नानुले।
किनकि फाँसी नभएसम्म यो बलात्कार हुन रोक्दैन।
अब अहिले हेर्ने हो भने महिला प्रधानमन्त्री हुनुहुन्छ, देशकै पहिलो प्रधानमन्त्री महिला प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, तपाईँहरू महिलाकै लागि सडकमा हुनुभएको छ, के छ अपेक्षा? उहाँले पनि चाहिँ तपाईँहरूले सोचेअनुसार काम गर्न नसक्नु भएको हो?
काम गर्न त म खासै भन्न सक्दिनँ, अब म यता राजनीतिक पनि होइन। यदि उहाँको पनि छोराछोरी हुनुहुन्छ भने यो आन्दोलनमा सुशीला आमालाई यो माइतीघर मण्डलामा एक दिन हामीले राखेर उहाँको पनि सुनौँ न के के भन्नुहुन्छ उहाँले, र उहाँलाई पनि अलिकति पिर परोस् कि यो यिनीहरू पनि जो मरेको छ उनीहरू पनि मेरो छोराछोरी हो भनेर उहाँले बुझ्न सक्नुहुन्छ। उहाँलाई पनि हामीले यो ठाउँमा ल्याएर चाहिँ उहाँलाई उभाउनुपर्छ।
होइन, महिलाले महिलाको पीडा बुझ्छ भन्छन् नि त, फेरि बुझ्नु भएन उहाँले
उहाँलाई त्यही महिलाको पीडा बुझाउनलाई नि उहाँलाई यहाँ लिएर एक दिन राख्न पर्यो।
भनेको सडकमा नआई नबुझ्ने जस्तो भयो।
नबुझ्ने जस्तो भयो, किनकि उहाँहरू मजा एसीमा कुर्सीमा बसेर हामी यो गर्मीमा जाडोमा कराएर उहाँहरूले सुन्नु भएन। उहाँहरूलाई पनि एकचोटि यो ठाउँमा ल्याएर उहाँहरूलाई उभाउनु पर्यो, त्यसपछि बुझ्नुहुन्छ उहाँहरूले के हो कारबाही, के हो कानुन, के हो बलात्कारी, के हो नाना बेखाना के हो भनेर है।
भनेको सुशीला आमाले पनि यो कुरालाई चाहिँ व्यवस्था गर्नुभयो,
व्यवस्थै गर्नुभयो, किन व्यवस्था नै गरेकै हो। किनभने अहिले यो पो अहिले तपाईँहरू गुर्जिनु भयो, उत्रिनु भयो, इनिसा विकको एक हप्ता नहुँदैकन यहाँ सबैजना आउनुभयो, थाहा भयो। निर्मला पन्तको कति वर्ष भयो, कहाँ गयो? मैले सुनेअनुसार निर्मला पन्तको ठुलै व्यक्तिको हात थियो, त्यो केटाहरू ठुलै मान्छेको छोराछोरी थियो, त्यही भएर उसलाई गुमनाम गरायो, एउटा सामान्य घरको केटी थियो ऊ। त्यसरी त हुँदैन नि त, कतिजना मर्ने। अहिले चुनाव भएको बालेन सरकार आउन लाग्नु भएको बेला नै चुनाव भएको एक हप्ता नहुँदै दुईजनाको घटना घटिसक्यो। इनिसा विक लगायत उता कञ्चनपुरमा एकजना 12 वर्षको बालिका भनिन्छ, उहाँको हामी एउटा आमा जस्तो मान्छे छोराछोरी छोडेर कोठामा छोडेर काम गर्न जाइन्छ दिनभरि, बेलुका आउँदा हाम्रो छोराछोरी मृत भइसकेको हुन्छ के, त्यो हामीले डर भयो, हामीले त्यो चाहिँ भोग्न नपरोस्।
डर भयो। केही समयपछि बालेन शाहको नेतृत्वमा देशले नयाँ सरकार पाउँछ, के छ सुझाव, के छ तपाईँको तर्फबाट भनाइ?
उहाँले अहिलेको चुनावमा उहाँलाई जिताउनुको कारणै त्यही हो, कतिपय मृतहरू चाहिँ गुमनाम नहोस्, सार्वजनिक होस्, बाहिर निस्कियोस्, कानुन बनाउनुहोस् र पीडितहरूलाई चाहिँ न्याय दिनुहोस्।
निशा विकेमाथि अत्याचार नै भएको छ होइन, 4 जना मिलेर सामूहिक अत्याचार एउटा नाबालिगमाथि गरिएको छ। र यहाँ मैले सुन्दाखेरि होइन अत्याचार गर्ने पनि मान्छे नाबालिग छ भनेर उसलाई सुधार गृहमा राख्ने रे। यदि बलात्कार हुने मान्छे नाबालिग छ भनेपछि बलात्कार गर्ने मान्छे पनि नाबालिग छ भने त्यो कहाँको समान चाहिँ होइन न्याय पाउँछ उसले होइन? जब दुइटै नाबालिग छ भने दुइटैलाई केस हुन पर्यो र कडाभन्दा कडा सजाय हुन पर्यो। आजभन्दा पहिलेको पनि सबै न्युज मैले थाहा पाएको, सबै न्युजमा बुझ्दाखेरि धेरै जस्तो मान्छे यहाँ दलित समुदायबाट बलात्कार भएको छ, आजसम्म किन न्याय पाएन होइन? यहाँ टन्नै सङ्घ संस्था छन् होइन, सरकारवाला निकाय छन् र सरकार छन्, तर उहाँहरू अहिलेसम्म मौन किन?
के हो, के लाग्छ तपाईँलाई, किन हो त्यस्तो भएको?
अब किन हो भन्दाखेरि न समाज हाम्रो अगाडि छ होइन, न समाजले आवाज उठाउँछ, न त्यो परिवार त अलरेडी होइन समस्यामा परेर होइन मौन भएको हुन्छ, न सरकारवाला यति यहाँ जति एनजिओ आइएनजिओ सङ्घ संस्था छन् या सरकार छन् पार्टी छन् तिनीहरू मौन भएर यो चाहिँ अत्याचारमा फँसेको छन् जस्तो मलाई लाग्छ।
हो, तर अहिले त जनताको सरकार छ, महिलै प्रधानमन्त्री हुनुहुन्छ, आशा अपेक्षा त गर्ने होला नि त।
आशा अपेक्षाको लागि अब हामीले यहाँ सडकमा उत्रेको छौँ होइन, अब निरन्तर चाहिँ यहाँ होइन प्रोटेस्ट जारी छन्। अब हेरौँ कतिसम्म पाउँछ, अपेक्षा चाहिँ राखेको छौँ, तर अहिलेसम्म चाहिँ त्यस्तो केही भएको छैन।
भनेको अपेक्षा अनुरूप काम भएको छैन।
अब अपेक्षा अनुरूप त अब हेर्दैछौँ, अहिलेसम्म त पाएको छैनौँ हामी।
अब बिदा हुने बेला भइसकेको छ सुशीला कार्कीको सरकार।
अब बिदा हुनभन्दा अगाडि के अब पाउँछ कि पाउँदैन त्यो त अब थाहा हुन्छ। किन भन्दाखेरि एउटा महिला प्रधानमन्त्री भएको बेलामा एउटा चाहिँ नाबालिग महिला चाहिँ अत्याचारमा फँसेको छन् होइन, उहाँलाई न्याय पाउनु भनेको होइन महिला प्रधानमन्त्रीले आफ्नो काम चाहिँ राम्रो गरेको होइन, त्यसको लागि चाहिँ सलाम दिन मिल्छ, नभए केही न केही खोट चाहिँ लाउनै मिल्छ,
भनेको अन्तिममा जाँदा जाँदै सुशीला कार्कीले पनि यो काम गर्नै पर्यो त्यसो भए, नत्र भने उनको पनि दाग रूपमा लाग्ने भयो।
अब गर्नै पर्यो। त्यो जरुरी छ नि। महिलामाथि अत्याचार भएपछि महिला आवाज नउठाउने अनि कसरी हुन्छ त? र अर्को कुरा के छ भन्दाखेरि अहिले सोसियल मिडियामा मैले ट्रेन्ड हेरिरहेको छु होइन, सबैतिर पीडित परिवार र पीडित मान्छेको फोटो चाहिँ मात्र सार्वजनिक गरिएको छ।
हो
अर्को कुरा के छ भन्दाखेरि को मान्छे बलात्कार गरेको छ त्यसको परिवारलाई किन सार्वजनिक गरिएन, त्यो मान्छेलाई किन सार्वजनिक गरिएन, कहाँको छ र कुन समुदायको छ, त्यसको टोलमा, त्यसको छिमेकमा, त्यसको गाउँमा पनि थाहा हुन पर्यो नि, उसको छोराले, उसको भाइले होइन, उसको नातिले यस्तो गरेको छ भने त्यो पनि हुन पर्यो।
हो
यो होइन कि जो पीडामा छ त्यसैलाई पीडामा राखेर अगाडि बढाउने। समाजले थाहा पाउनु पर्यो नि त को मान्छेले कस्तो गरेको छ। नभए आज पनि निर्मला पन्तको मान्छे बाटोमा घुमिरहेछ र अर्कोलाई पनि उसले बलात्कार गर्ने सोचिरह होला, तर उसले बलात्कार गर्न सोचिरहेछ भने त्यो मान्छेलाई सार्वजनिक गरेको भए मान्छे आफ्नो नि सचेत अपनाउँथ्यो नि त।
ल।